नेपाल ट्रस्टको जग्गा प्रकरणमा 3 जना र एक कम्पनी विरुद्ध बुधबार ठगी मुद्दा दर्ता भएको छ। नेपाल ट्रस्टको दरबार मार्गस्थित 1 रोपनी 14 आना जग्गा लिजमा भएको अनियमिततामा 5 अर्ब 25 करोड 63 लाख रुपैयाँ बिगो कायम गरी मुद्दा दायर भएको छ। तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेखबहादुर कार्की, थामसेर्कु ट्रेकिङका अध्यक्ष ल्वापा सोनाम शेर्पा र थामसेर्कु ट्रेकिङलाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालत काठमाडौँमा ठगीको मुद्दा दायर गरेको हो। प्रतिवादी बनाइएकाहरूले नेपाल ट्रस्टलाई 6 अर्ब 45 करोड 66 लाख 37 हजार 914 रुपैयाँ 31 पैसा दिने प्रस्ताव स्वीकार गर्न सिफारिस गरेको भए पनि 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको खुलेको छ। यसरी गरेको सम्झौता नियमसङ्गत नदेखिएको र ठगी गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानको निष्कर्ष छ। 2074 जेठको 14 गते भाडा बापत 1 अर्ब 40 करोड 10 लाख 86 हजार 77 रुपैयाँ र निर्माण खर्च 19 करोड 29 लाख 65 हजार 927 रुपैयाँ 60 पैसा गरी 1 अर्ब 59 करोड 40 लाख 52 हजार 204 रुपैयाँ 60 पैसामा सम्झौता गरेको पाइएको छ। नेपाल ट्रस्टको नाममा दर्ता कायम रहेको काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित कित्ता नम्बर 1140356 क्षेत्रफलको जग्गा लिजमा लिँदा नेपाल ट्रस्टको कार्यालय र थामसेर्पु ट्रेकिङ प्रणालीको बीचमा निर्माण अवधि 3 वर्ष समेत गरी 30 वर्षको लागि सम्झौता भएको थियो। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमा जिल्ला प्रहरी वकिलको कार्यालय काठमाडौँले बुधबार मुद्दा दायर गरेको हो। जिल्ला अदालत काठमाडौँमा दर्ता गरिएको मुद्दामा 3 जनालाई 5 वर्ष कैद सजाय माग गरिएको छ।